युवा उद्यमी तथा सफल व्यवसायी आजको कार्यक्रमको। त्यसै गरेर आजको कार्यक्रमका संयोजक हरि प्रसाद भट्टराई।
गुड मर्निङ गाइस, म चाहिँ अहिले अन the रोडमा है। अहिले चाहिँ ठ्याक्कै 6:30 6:45 हुन लागिसक्यो। म चाहिँ अनसन हिँडेँ, अनसान्सी हिँडेँ। एउटा प्रोग्राम छ, प्रोग्राममा चाहिँ सहभागी हुनलाई चाहिँ हिँडेको। अहिले चाहिँ म बसतर्फ लागिरहेको छु। कसलाई भेट्न अथवा कसले चाहिँ प्रोग्राम गर्दैछ, को चाहिँ हाम्रो सिकाउने गुरु सर अथवा चाहिँ हाम्रो को हुनुहुन्छ त्यो सेक्रेट राख्ने भयो। पछि म झ्याङ्ग देखाउनेवाला छु। अनसान्सी सेयर सम्बन्धी तालिम भनौँ न, अलिकति चाहिँ पैसा सम्बन्धी, अलिकति आर्थिक पैसा सम्बन्धी ज्ञान गुणका नलेजका कुरा अनसान्सी हो। यहाँबाट लगभग 3 घन्टा लाग्दो रहेछ। म ठ्याक्क time to time bus train पायो भने चाहिँ ठ्याक्क टाइममै पुग्छु होइन। अहिले चाहिँ म यसरी हिँडिरहेको छु रोडमा। बिहान त चिसो चिसो पो हुँदो रहेछ। ट्याक्राक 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 हिँडिरहेको छु। हेरौँ, आम एक्साइटेड भेट्नलाई, प्रोग्राममा जानलाई पनि भेट्नलाई पनि। म चाहिँ बिग फ्यान पनि हो। अहिले म भेट्न जाँदै गरेको व्यक्ति my idol है, नेपालको चाहिँ चर्चित व्यक्ति, सबैले चिनेको हिरो पनि हो होइन, युट्युब कन्टेन्ट क्रिएटर पनि हो, एभ्रिथिङ, पहिला पहिला ब्लगिङ पनि हो। गेस गर्दै गर्नु होला को रहेछ, कसले चाहिँ तालिम दिँदै सेयर सम्बन्धी। म चाहिँ पछि ढ्याङ्ग भिडियो देखाउनेवाला छु है। ल मान्छे झ्याक्क भिडियो गेस गर्दै गर्नु होला। ल म अब जाँदैछौँ। ठ्याक्क टाइममा बस पाउँछ कि पाउँदैन, let's see. अहिलेको लागि एकछिनको लागि ल त बाई बाई। ट्रेन आइपुग्यो है। गाडीहरू पनि लास्टै ल्याङ भयो आज। आज रनिङ दौड छ अरे, के अरे म्याराथन सो खाली खाली रहेछ। ल लकी मैले छु बस्यो। लगभग 1 घन्टाको यात्रा छैन। ल अहिले चाहिँ यो डिब्बामा चाहिँ म मात्र छु है, देख्न सक्नुहुन्छ पुरै खाली। ल ल ल देख्दैछु है गाइस, ल खाली छ, बिहान बिहानै खाली हुँदो रहेछ प्राय। यो चाहिँ सदाङ काजी मात्र जाने रहेछ। यहाँबाट अर्को चेन्ज गर्नु पऱ्यो। आज लास्टै झमेला झेउ झेउ भयो, बस पनि कति चेन्ज, यो ट्रेन ट्याट धन्न छिटै बेलैमा निस्केर चाहिँ राम्रो बच्छ। Let's still म हिँडिरहेको छु है, यात्रा जारी छ। अब यहाँ निस्किन्छु। ल ट्याक्सी पनि चढियो है, नयाँ ठाउँमा, थाहा छैन कता के हो, त्यही भएर ट्याक्क ट्याक्सी चढेको छ अहिले। नेटले नै राम्रो काम गरेको छैन। सो
म चाहिँ कलर लाउँदिनँ है हातमा। मेरो नाम चाहिँ खोज्नै पर्छ, मेल पनि आएन।
नाम भन्नु न, म खोजिदिन्छु।
यस नारायण 8 तारिकको
ल फाइनली आइपुग्यो है ठाउँमा।
भण्डारी
यहाँ हल्का सिग्नेचर गर्ने, साइन गर्ने कार्यक्रम चलिरहेछ।
त्यो फर्म भरे पनि के आएन छैन त उहाँको?
10को 8मा।
ल स्टिल वेटिङमा छौँ हामी मिस्टर सञ्जोग कोइरालाको प्रोग्राम चार्ज भएर छ। छोला यहाँ छ, खाजा खाइयो, छप गरेर इन्ट्री छप
र हाम्रो स्वयंसेवक साथीहरूलाई अगाडिको कुर्सी पनि बाहिर लगिदिन अनुरोध गर्दछु।
सो कस्तो भयो त तपाईँहरूको यो सुसक पर्व यहाँ कोरियामै बिताउनु भयो भनेपछि दसैँमा त टक्कै घर जान पाउनु भएन होला कि पुगेर आउनु भएको थियो?
छैन छैन।
पाइएन? म त अघि ससुराली त जान पाइएन, घरको टिका चाहिँ लाएर आएको हो। सो अब यो यति टाढा आइसकेपछि मेरो उद्देश्य चाहिँ के हो त भन्दाखेरि हजुरहरूको समयको पनि एकदम सही उपयोग होस्, जति समय यहाँ बिताउनुहुन्छ फ्रुटफुल होस्। म यहाँ आएर विभिन्न नेपालमा यस्तो हुन्छ नेपालमा उस्तो हुन्छ भनेर गफ दिन आएको होइन, होइन? अनि त्यसपछि म मेरो युट्युब भिडियोबाट पनि जे सिकाइरहेको छु त्यही सिकाउन पनि आएको होइन। यहाँ आइसकेपछि तपाईँहरूको समय र तपाईँहरूको यो किम्ती भन्छ नि, the greatest gift you can ever give someone is your time के, त्यो बाहेक के पनि होइन। आफ्नो समय दिनु जस्तो किम्ती चिज केही पनि होइन। मेरो समयको पनि सदुपयोग होस्, हजुरहरूको समयको पनि सदुपयोग होस्। त्यसको लागि यो वान वे इन्टरेक्सन हुँदै हुँदैन। यो वर्कसप हो। यो वर्कसप भनिसकेपछि तपाईँहरूबाट पनि आउनुपर्छ अनि बल्ल मैले डेलिभर गर्ने कुरा आउँछ। सो त्यही भनिराख्दाखेरि बोल्नु चाहिँ पऱ्यो है, यो क्लासभरि बोल्नुपर्छ है। यहाँभन्दा बाहिर गएर बोल्नु होला नबोल्नु होला थाहा भएन, तर यो क्लासभरि चाहिँ बोल्नुपर्छ। अनि यसमा केही पनि होइन म होइन भन्ने टाइपको केही पनि हुनु भएन, पार्टिसिपेट गर्नु पऱ्यो। यस भन्दा यस, नो भन्दा नो, बिचमा दुध भात हुन पाइएन है। ओके, सो यही भनिराख्दाखेरि आजको यो क्लासबाट तपाईँहरूलाई के सिकौँ जस्तो लाग्छ या के चाहिँ के एक्सपेक्टेसन लिएर आउनु भएको छ तपाईँहरू, त्यो सुन्न मन लाग्यो क्या मलाई।
ओके,
पहिला सुरु त सुरु गर्नुभन्दा अगाडि नै भनौँ त, भन्नु न, लजाउनै पर्दैन। इन्भेस्टमेन्टसँग सम्बन्धित के, इन्भेस्टमेन्टसँग सम्बन्धित के, भेग हुनु भएन। इन्भेस्टमेन्टसँग सम्बन्धित के चाहिँ सुन्न मन छ या के चाहिँ सिक्न मन छ? ओके, अरू भन्नु न। ल अब क्वेसन एन्सर राउन्डतिर जाउँ। आज कस्तो भयो यो क्लासहरू? आएको सही भयो कि फेरि गफै हामी बुढाले भन्नुभयो? हो, नेपालमा भए यसरी भेट हुँदैन थियो, किनभने नेपालमा म फिजिकल यसरी क्लासै गर्दिनँ थिएँ।
अवस्था थियो। यति छोटो समयमा पनि उहाँले हामीलाई धेरै मद्दत गरिदिनु भयो।
अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ है।
होइन भने यो कार्यक्रम सफल हुने पनि थिएन र हामीले निकै सन्जुकीलाई दुःख पनि दिएका छौँ र त्यसको
टाउकोबाट खिचौँ न पालै पालो, त्यहाँ
हजुर
लागि अब आयोजक टिमले
पालै पालो खिचौँ न है, पछि तल गएर फोटो सेयर गरौँ न।
म त सेल्फी हान्नु के हो, फोटो भन्दा नि जस्तो लागिरहेछ।
हामी दुइटाको चाहिँ एक एक एउटा सिङ्गल हान्नु,
सेल्फी, एउटा सेल्फी पनि खिच्ने अनि एउटा ल
हाम्रो पालो अलि चाँडै आउँछ होला।
त्यहाँ कोरियन आमाहरूले चाहिँ ग्रुप फोटो खिच्छु।
फाइनली प्रोग्राम सकेर फर्किँदैछौँ। म हामी सबै रमाइलो भयो। मेरो त अलिक टाढा छ, त्यही भएर फटाफट हिँडिहालेँ। अब चाहिँ जानु पर्यो, धेरै टाइम लाग्छ, धेरै अडेरो छ, लगभग 3.5 घन्टा लाग्छ। म चाहिँ अहिले अन the रोडमा अब ट्रेन स्टेसनतिर जाँदैछु। ल यस्तो छ अहिले यहाँ। अहिले अन्सान्सीमा ठ्याक्क बाटो नै खोलेर रहेछ, रनिङ लिटल बिट होइन। अब अघि त ट्याक्सीमा आएको, ए अहिले त त्यहाँको त्यहीँ पैसा खाइदियो। ल अघि त्यहाँको त्यहाँ 8,000 तिरेछ।
ल आज हामी फर्किँदैछौँ। यता कस्तो लाग्यो क्लास? बबल ठिक छ होइन? पैसा असुल भयो?
पैसा
ल ठिक छ, हामी अब जाँदैछौँ, म अब फर्किन्छु। ल अब यति नै, तत बाई बाई। नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ। Okay bye, see you next.